यात्रा भनेको गन्तव्यमा पुग्ने मात्र होइन, कहिलेकाहीँ यो यात्रामा तपाईँको छेउमा को बस्छ भन्ने कुरा हो।
ओभर खुट्टा काम छ
कसम यस्तो खुट्टा काम छ कि लक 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 धामीको खुट्टा कामे जस्तै हो कसम।
तिमी आउट भयो।
बिना गाह्रो भइरहेछ नि।
ल आऊ।
हेलो हाई, बसेर झ्यालमा बसेर केटी जिस्काउने भन्दैछ।
अहिले हामीलाई केटी जिस्काउने
तिमीलाई सबैभन्दा गाह्रो लाग्ने काम के हो? जसले जित्यो नि तिमीहरू आफ्नै ग्रुपमा त जाने हो।
त्यो त आफ्नै साथीको त नि।
अँ ल।
जब मैले मेरो धरानको यात्रा योजना बनाएको थिएँ, म त्यही मन्दिरहरू घुम्छु र केही धरानको दृश्यहरू खिच्ने सोच बनाएको थिएँ। तर कहिलेकाहीँ प्लान बनाएर गएको ठाउँहरूको भन्दा पनि कुनै प्लान नबनाई हामीले अप्रत्याशित रूपमा नयाँ मान्छेहरूसँगको यात्रा निकै रमाइलो हुन्छ। कहानीको सुरुवात केही यसरी सुरु हुन्छ। पब्लिकमा चाहिँ अलिकति अडर लागिरहेको छ कि किनकि न त म रतन कार्की हो न त प्रिदेव जोशी नै। इटरीबाट निस्किँदैछु धरानतिर। एउटा गाडी थियो अगाडि, त्यो गाडीले छोडेर गइसकेको छ। अब अर्को गाडीलाई पर्खिनु पर्यो।
जाने ये जिंदगी क्यों है अधूरी सी, न जाने क्यों सोचूं ये मन अकेला ही।
उतापट्टि दाइ हुन्न नि त। ए भिडियो बनाउनु।
ए बस न बस, आऊ ल आऊ।
हेलो हाई,
अहिले हामीलाई त्यो
झ्यालमा बसेर केटी जिस्काउने भन्दैछ।
ए झ्यालमा बसेर केटी जिस्काउने भइसक्यो तिमीहरू होइन?
यो हामी होइन,
के सुरुमै सम्झिरहेको बाबु?
के हिसाब मिलो मिलेन?
मिलो होइन, यहाँ भाडा राखेको क्या अहिले भर फर्किँदा।
मिलो भाडा राखेको?
12 12 1 2 3 4 5 6
अँ त्यो 12 हो। 12 कता हुन्छ घडीमा? यसरी हेर ल।
यो हो।
अँ
1 2 3 4 5 6।
सो अब हामी धरान आइपुगेको छौँ।
क्या हर सफर कटेगा अकेला ही, क्या हर शहर होगा यो अजनबी, खुद को मिलूं
अँ भन, कहाँ जाने?
जाऊँ
बुढा सुब्बा हिँड्दै हिँड्दै जाऊँ।
बुढा सुब्बा।
बुढा सुब्बा फिक्स हो?
अँ
सवारी आउँदैछ। कताबाट हो बाटो? सिधै उँभो। तिमीहरू अगाडि गएको छौ कि छैनौ हिँड्दै त्यहाँ त्यो मन्दिर गएको?
गएको
कति बेर लाग्छ यहाँबाट?
आधी एक घन्टा जति लाग्छ होला।
1 घन्टा जति लाग्छ। अनि 1 घन्टासम्म हिँडेको हिँडै गर्ने,
बस्दै बस्दै जाउँ न।
बस्दै बस्दै जाने।
अहिले एकछिनतिर पुगिन्छ नि।
अब यो भाइहरूले मन्दिर लान्छु भनेर चाहिँ हिँडाइराखेको छ।
भाइ हो, भाइ हो।
अब कहाँ पुर्याउने हो? सो त के साह्रो पऱ्यो हिँड्न? अनि तिमीहरूले नै भने होइन हिँड्दै लिएर जान्छु म भनेर। यतापट्टिबाट रहेछ नि त त्यो सिँढी नै सिँढी भएको बाटो। भाइहरूले चाहिँ कहाँ हिँडायो हिँडायो। अनि बाटो एकतिर रहेछ, तिमीहरूले चाहिँ कहाँ अर्कोतिरबाट घुमाएर ल्याएको त त्यो सिँढी भएको बाटो यहाँनिर छ। केटाकेटीहरूले छोडेर हिँडिहाल्यो, म हिँड्न नसकेर। यहाँनिर मस्त बाटोहरू सरसफाइ पनि हुँदै रहेछ। सरसफाइ हुँदैछ दाइ, गर्नुपर्छ। यो बाटो त माथि कहाँ निस्किन्छ? कुन मन्दिर? कि ठ्याक्कै मन्दिरमै निस्किन्छ कि? त्यो अब फाइनली म चाहिँ श्री दन्तकाली मन्दिर आइपुगिसकेको छु। अब केटाकेटीहरू चाहिँ कहाँ हरायो ल, हिँड्दै गर्छु भनेर भन्दै थियो। कुन बाटो हिँड्न थाहा छैन, अहिले बाटोमा भेटिन्छ होला। अब दन्तकालीबाट अलिकति साइडमा आए पछाडि चाहिँ यहाँनिर पनि अर्को मन्दिर पनि देख्न सकिन्छ। मन्दिरको नाम रहेको छ लोकनाथ महादेव शिव मन्दिर। अब यहाँनिर चाहिँ मन्दिर चाहिँ बन्द रहेछ, तर यहाँनिरबाट धरानको भ्यू देखिन्छ एकदम बबाल।
चाहिँ राम्रो देखिँदो रहेछ नि।
नाङ्गे डाँडा सबै देखिन्छ।
कहाँ हो त्यो चाहिँ? ए ओ भाइ, ओ भाइ, अनि तिमीहरू मलाई पर्खाएर कता हिँड्यौ हिँड्यौ?
अब यो दसैँको फुलपाती खेला।
हामी आउँदैछौँ दाइ,
आउँदै थियौ, मन्दिरको दर्शन गऱ्यौ?
हजुर खान्न के हुँदैन।
नखाने म, नखाने हौ, नखाने म, कुनै पनि नखाने।
दाइवाल खानु चाहिँ खानु न एउटा, एउटा मात्र खानु, खानु एउटा खानु।
अह नखाने नखाने।
हिउँ त आएन, यहाँबाट झर्छ है अलिक तल चलेर
बुक्तालाई लाग्छ नि।
के छ अनि मन्दिरको दर्शन गरेको गरेनौ?
गरेर
गरेको? ल हुन्छ आमा, गयौँ ल, जाउँ होइन ल।
के लाग्दैन माग ल अमिलो पिरो।
कत्रो कत्रो भन्दै भयो।
मिठो रहेछ होइन चटपटे। तिमीलाई सबैभन्दा गाह्रो लाग्ने काम के हो?
मलाई सबैभन्दा गाह्रो लाग्ने काम
बालुवा उचाल्ने भन्न।
तिमीलाई के गाह्रो लाग्छ सबैभन्दा?
इङ्ग्लिस पढ्न।
इङ्ग्लिस पढ्न? इङ्ग्लिसमा आफ्नो इन्ट्रोडक्सन देऊ, तिमीले पाउँछौ 100 रुपियाँ ल। पुरै नि।
त्यही म इन्ट्रोडक्सन दिन्छु।
यो न त्यो माथि माथि
तिमीहरूसँग धरानबाट हिँड्दाखेरि चाहिँ विश्वास थिएन तिमीहरूले मन्दिर पुर्याउँछौ भनेर होइन?
हजुर
अहिले चाहिँ अलिअलि लाग्दैछ है।
ए त लागि पनि सक्यो अब मन्दिर यहाँ उयो त आइपुगिसक्यो सक्यो 5 मिनट धेरैमा।
कति बेर लाग्छ?
यो यस्तो लाइन देखाउने क्या।
यतादेखि गाडी आउँछ भने
अहिले चाहिँ हामी आइपुगेको सुनबुढा सुब्बा मन्दिर।
ढूंढूं खुद को बातों में उनकी, पुकारे मुझे ये जिंदगी, संवारे मुझे नई खुशी। क्या हर सफर कटेगा अकेला ही, क्या हर शहर होगा यो अजनबी, खुद को मिलूं क्यों है ये जिद मेरी।
तिमीहरूले मेरो एज गेस गर्यौ भने तिमीहरूले 100 रुपियाँ पाउँछौ, मेरो एज ठ्याक्कै
12 वर्ष ए 16 वर्ष।
ओए ओए गेस गरे 100 रुपियाँ पाइन्छ।
मिलायौ भने।
सुरुको लेटर भन्नु होइन क्या, ON1 अनि सुन न, अनि ए
अह त्यस्तो हुँदैन। अघि त्यो यस्तो हिन्ट्स त अघि मैले मेरो नाममा दिइसकेको छु। ल अगाडिको फर्स्ट टी हो।
कति हो टीहरू सुरुको लेटर? टी
टी अनि भन्नु नै
ल लु भएन, तिमीहरूले सकेनौ, टाइम अप भयो, टाइम अप भइसक्यो। होइन मेरो नाम पनि मिलाएनौ, मेरो एज पनि मिलाएनौ।
नाम के पो थियो?
ल कास्टको त मिल्छ होला नि त।
कास्टको त मिल्छ होला नि, दुईटा लेटर भन्नु ल।
ल लु कास्टको फर्स्टको के छ, लास्टको ई छ,
कार्की।
मिलेन, तिम्रो चान्स सकियो।
ओइ ओइ दोस्त भन्दा के अनि लास्टमा के अरे?
तिमी भन। ई
के दिनुहुन्छ?
ई
100 रुपियाँ दिन्छु।
काफले।
ल मिलायो।
अँ ल 100 रुपियाँ
जो यसले त्यस्तै त्यस्तै चाहिँ यसले मिलाउँछ क्या धेरै जसो।
मिलाइ। मैले चाहिँ फर्स्ट प्राइज पाएँ होइन गाइज।
अनि त्यसमा नि हामीले 100 रुपियाँ पाउँछौँ नि।
जसले जित्यो नि तिमीहरू आफ्नै ग्रुपमा त जानु पर्छ।
त्यो त आफ्नै साथीको त नि।
अँ ल
यहाँनिर तिनजना उभो त लाइनमा, तिमीहरूको खुट्टा उचाल त एक एकवटा। सबैभन्दा लास्टसम्म जसले खुट्टा माथि नै राखिराख्छ त्यो। तिमी आउट भयो।
अनि उयो रेडी बस्नु भनेको चप्पल उप्पर अप्ठ्यारो भएर रेडी बस्नु भनेको अर्को हानिदिइहाल्नु भयो।
यसरी त मिल्छ नि दाइ।
त्यसरी उता राख्न मिलेन, सपोर्ट दिन मिलेन।
100 रुपियाँ फेरि मैले पाउनु पाएँ यार। दाइ म त कसम जति सक्छु त्यति गरिदिन्छु।
दाइ हामीले सहायता गर्नु पाइँदैन।
20 मिनटसम्म इजी होइन। यो पेन तानेको ओभर सुन नि त पेन
मेरो यो पनि चप्पल फुत्कम पाएको नि सक्दैन। फुकाल्न त यस्तो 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 लङ्गडा
कस्तो लागिराखेको छ त गेम खेल्न पाउँदा?
ओभर मजा आइरहेको छ दाइ।
कपाल। उयो ल्या मेरो खुट्टा त राम्रो।
तिमीलाई के लाग्छ कसले जित्छ? नाम भन त।
सुरेश
सुरेश।
पाँच। ए यो बुढो औँला हेर त।
ए बाघ टिका लागेको। ए
त्यही भयो।
गर्दा उयो उभिन गाह्रो भइरहेछ नि।
त्यहीँ पोलिदिइरहेको छ।
बाहिर जानु त। यिनीहरूलाई पनिसमेन्ट दिए जस्तै भयो।
A few moments later.
यता हेर्दै गर्नु, यता खुट्टा छुनी लागेको छ यसको।
उए माथि राख्छ। अघि छुई पनि सकेको थियो त्यहाँ मैले नभनेको।
इ ठिकै थियो।
हामीलाई सिकाउँछस् यस्तो भाइ तेरो खुट्टामा भाइ।
मलाई सिकाउँछस्? को कहाँ?
दुइटैको खुट्टा कामिरहेको छ कसम।
त्यो त हो।
तिमी त्यहाँ पछाडि लुकाएर टेक्दैछौ कि क्या हो?
म हेरिदिन्छु यताबाट।
कान्छा
तिमीहरू को ने?
दाइ हेर्नु है यहाँ हात निकाल्छ।
कान्छा।
ओ त्यस्तो कहाँ पाइन्छ, यहाँ हात टक्छ पुरै।
तिम्रो छुइसक्यो, तिम्रो छुइसक्यो, तिमीले जित्यौ ल,
ल जितेँ होइन,
म त सुरुमै उयो
कति घन्टा बस्यौँ हामी यहाँ?
घन्टा होइन यहाँ आधी मिनट पनि भएको थिएन।
ओभर खुट्टा काम छ बुई।
कसम यस्तो खुट्टा काम्छ कि lock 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 धामीको खुट्टा कामे जस्तै हो कसम।
तिमीले जितिसकेको। भन अब तिमी यो जितेको पैसा के गर्छौ त अब?
अब 100 रुपियाँ बाँकी दिन्छु ल।
चुरोट खान्छ।
ओइ बाख्राको बड्कुल्ला खाने मान्छेलाई के भन्नु दाइ?
यसले पो खाएको त
मैले पनि त खाएको नि आइस दाइकोमा एक बोतल रक्सी
ओए म्याक्स भन्छ अनि
दाइ पिसेर होइन दाइ, यसलाई हजमलाको खोलमा खुवाइदिएको।
One eternity later.
Okay, so तिमीहरूसँग नि भेटियो, भिडियो बनाइयो होइन। अब यस पछाडि चाहिँ अब हामी छुट्नुपर्छ होला। तिमीहरू कता घर जाने होइन?
हजुर
अब तिमीहरू घर जाने भाडा छ नि। भ्युवर्सहरूलाई केही भन्न चाहन्छु भिडियो हेर्नेहरूलाई?
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला सबैले।
सबले चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अब के भन्छस् त भन् तामाङ बुढो।
केही छैन, लाइक सब्सक्राइब गरिदियो सक्यो।
ल भन।
ल बाई गाइज।
बाई।
अब हामी चाहिँ घरतिर जान आँटेको।
अब हामी आउँदैनौँ भिडियोमा।
ओके ल, bye bye.
Okay bye.
by.